स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु इक्जाम टिप्स रिलेटेड भिडियो। यो चाहिँ अब हैन लघुवित्तमा हुने इक्जाम्सहरुको लागि चाहिँ मलाई लाग्छ काम लाग्ने भिडियो हो। अब भर्खरै भोलि पर्सि एनएमबी लघुवित्तको इक्जाम भइरहेको छ गाइस, त्यो भावनाले यसमा चाहिँ तपाईहरुले चाहिँ सर्ट क्वेसन्सहरु आउने गर्दछन्, तिनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले तपाईहरुलाई राखेका छौँ पहिलो नम्बरको क्वेसन। अब ढिलो नगरौँ, फटाफट क्वेसनतर्फ लागिहालौँ हैन। पहिलो नम्बरमा रहेको छ डाक्टर मोहम्मद युनुसले नोबेल शान्ति पुरस्कार कहिले पाउनुभएको थियो भनेर रहेको छ सन् 2006। यो शान्ति नोबेल पुरस्कार त्यही लघुवित्तलाई नै हैन सुरुवात गरेको कारणले पाउनु भएको हो साथीहरू। त्यही भएर यो लघुवित्त क्षेत्रमा चाहिँ एकदम इम्पोर्टेन्ट जानकारी यसलाई मान्ने गरिन्छ हैन। त्यसै गरी साथीहरू प्रश्न नम्बर 2 रहेको छ मजदुर दिवस कहिले मनाइन्छ भनेर रहेको छ र त्यसमा चाहिँ यो चाहिँ मे 1 मा मनाइने गर्दछ। त्यसै गरी रहेको छ प्रश्न नम्बर 3, नेपालमा गणतन्त्र कहिले स्थापना भएको थियो भनेर रहेको छ विक्रमसम्म 2065 जेठ 15 गते। त्यसै गरी साथीहरू प्रश्न नम्बर 4, लघुवित्त सेवा अन्तर्गत कुन कुन सेवाहरू पर्दछन्, यानि कि मेनली लघुवित्तले के के सेवाहरू दिने गर्दछ भन्ने कुरा हो। पहिलोमा छ लघु कर्जा, त्यसै गरी खमा छ लघु बचत, त्यसै गरी गमा छ लघु बिमा र घमा रहेको छ रेमिटान्स है। यो चारवटा रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ साथीहरू, नेपालको पहिलो गभर्नर को हुन् भनेर रहेको छ। अब यो हामी चाहिँ वित्तीय कारोबारसँग रिलेटेड कुराहरू कामहरू गर्ने भएको हुनाले यसलाई पनि हामीले जान्नुपर्दछ। गभर्नर भनेको सबैजना साथीहरूलाई थाहा नै होला, जो नोटमा सिग्नेचर भएको हुन्छ हो त्यही व्यक्तिलाई चाहिँ गभर्नर भन्छन्। अब उसको काम त्यो नोटमा सिग्नेचर मात्र गर्ने होइन, अरू धेरै कामहरू हुन्छ हैन। नेपालको आर्थिक कामहरू लगभग सबै उहाँसँग नै रिलेटेड रहेर भइरहेको हुन्छ। र नेपालको पहिलो गभर्नर चाहिँ श्री हिमालयन शमशेर जबरा हुन् हैन। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालको मौद्रिक नीति कसले निर्धारण गर्दछ, नेपालमा चाहिँ मुद्रा सम्बन्धीको नीति चाहिँ कसले निर्धारण गर्दछ भनेर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ लघुवित्त ब्याङ्कहरूले कुन कारोबार गर्दैनन्, लघुवित्तहरूले चाहिँ के कारोबार गर्दैनन् भन्ने छ। एलसी भनेर रहेको छ, लेटर एन्ड क्रेडिट। यही मात्र काम होइन, अरू कामहरू पनि हुन्छ, तर मेनली चाहिँ यो कामलाई फोकस गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 8, नेपालमा पहिलो कागजी नोट निष्कासन कहिले भएको थियो? नेपालमा चाहिँ कागजी नोट विक्रमसम्म 2002 सालमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 9, नेपाल राष्ट्र ब्याङ्क स्थापना पूर्व मुद्रा निष्कासन कसले गर्दथ्यो? अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मुद्रा निष्कासनको कामहरू गर्छ भने पहिला चाहिँ कसले गर्थ्यो भनेर सोधेको, त्यो चाहिँ रहेको छ सदर मुलुकी खाना। त्यसै गरी प्रश्न नम्बर 10, नेपालको कुन क्षेत्रलाई इन्जन अफ ग्रोथ भनिन्छ भनेर रहेको छ, यो चाहिँ कृषि क्षेत्र छ। त्यसै गरी प्रश्न नम्बर 11, नेपालको सबैभन्दा बढी इलायची है उत्पादन गर्ने जिल्ला कुन हो भनेर रहेको छ इलाम। त्यसै गरी प्रश्न नम्बर 12, नेपालको सबैभन्दा ठुलो ढोका कहाँ रहेको छ? नारायणहिटी दरबारमा। त्यसै गरी 13, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ। प्रश्न नम्बर 14, संसारमा सबैभन्दा बढी बाँच्ने चरा कुन हो? सुगा। प्रश्न नम्बर 15, संसारको सबैभन्दा छिटो दौड्ने जनावर कुन हो? चितुवा। ओके गाइस, त यहाँ चाहिँ हामीले 15वटा क्वेसन्सहरू मात्र 4 मिनटमा हेरिसक्यौँ र फेरि अब अगाडि बढौँ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ प्रथम जननिर्वाचित प्रधानमन्त्री को हुन् भनेर रहेको छ बीपी कोइराला। यो भनेको जननिर्वाचित भन्नाले हामीले भोट दिएर प्रधानमन्त्री बनाएको चाहिँ बीपी कोइराला हुन्। त्यसै गरी प्रश्न नम्बर 17, शनिबारका दिन सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? भीम शमशेर। त्यसै गरी प्रश्न नम्बर 18, नेपालको कुन जिल्लालाई एग बास्केट भनिन्छ? चितवन हैन, त्यसको एन्सर चितवन रहेको छ। त्यसै गरी 19 नम्बर, नेपालको महाकाली नदी पारीका टापुहरू कुन कुन हुन्? दोधरा र चाँदनी। प्रश्न नम्बर 20, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ मुस्ताङ। त्यसै गरी 21, नेपालको 3 अक्षरले बनेको जिल्ला कुन हो जसको बीचको अक्षर झिक्दा अर्कै जिल्लाको नाम बन्छ?
बाजुरा, जुलाई हटायो भने बारा। ओके, त्यसै गरी प्रश्न नम्बर 22, नेपालको प्रमुख खाद्यान्नको रूपमा कुन बालीलाई लिइन्छ? धान। प्रश्न नम्बर 23, सार्क राष्ट्रकै नमुना गाउँको रूपमा नेपालको कुन गाउँलाई चिनिन्छ? लमजुङ, घलेगाउँ, लमजुङ। प्रश्न नम्बर 24, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2013 साल वैशाख 14 गते। त्यसै गरी प्रश्न नम्बर 25, भगवान पशुपतिलाई कुन दिन दिन बुद्ध मुकुट पहिराइन्छ? कार्तिक शुक्ल अष्टमीमा है। त्यसै गरी प्रश्न नम्बर 26, सिउँडीको रुखलाई पूजा गर्ने जातिको नाम के हो? मेचे। त्यसै गरी प्रश्न नम्बर 27, थारू जातिको पुरोहितलाई भर्रा भनिन्छ भने चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाण्डे। त्यसै गरी प्रश्न नम्बर 28, भगवान रामचन्द्रले गुरु वशिष्ठबाट शिक्षा लिएका थिए भने कौरव पाण्डवहरूले कुन गुरुबाट शिक्षा लिएका थिए? महर्षि द्रोणाचार्य। त्यसै गरी प्रश्न नम्बर 29, हिटलर र यहुदी पुस्तकका लेखक को हुन्? बीपी कोइराला। त्यसै गरी प्रश्न नम्बर 30, नेपालको सबैभन्दा पुरानो विभूषण कुन हो? गोर्खा दक्षिण बाहुन। त्यसै गरी प्रश्न नम्बर 31, वैज्ञानिक मत अनुसार पृथ्वीबाट कहिले पनि समाप्त नहुने वस्तु कुन हो? त्यो हो नुन, कहिले पनि नसकिने। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, कुन प्राणीको श्रवण शक्ति जिब्रोमा हुन्छ? त्यो हो सर्प। ओके गाइस, अझै पनि प्रश्नहरू छन्। मलाई लाग्छ आजको यो भिडियोलाई यति नै गरौँ, फेरि पनि अर्को गरौँ होला। तपाईँहरूको चाहिँ कमेन्ट्स आउनु पर्यो, सर फेरि मोर भिडियो मोर भिडियो भनेर यसरी सर्टवाला है। ओके त गाइज, तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूलाई चाहिँ के कस्तो यो भिडियोबाट फिल भएको छ त्यो प्लिज कमेन्ट गरिदिनु होला। Okay, bye bye, see you next video, till that time subscribe now.